म सोझै यो कार्यक्रमको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। खुसी लागेको छ पुनर्स्थापन केन्द्र गाईघाटमा स्थापित पुनर्स्थापित मान्छेहरूको पहलमा भएको छ। र अर्को खुसी चाहिँ के कुरा हो भनेदेखि यो मान्छेहरूको यो जमात जुन थियो, अघि यहाँ करिब करिब 37 वर्षदेखि 35 वर्षदेखिको कुरो लिएर आयो। म त गाईघाटमा कसले सर्वप्रथम चाहिँ ड्रग्स लिएर आयो भन्नेसम्म थाहा छ मलाई। म त्यो हिस्ट्री सबै केलाइदिन्छु, म नाम बताउन चाहन्न। जीवितै हुनुहुन्छ केही केही यहाँ लिएर आउने मध्ये एकजना चाहिँ जीवितै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। अझै पनि उहाँलाई हामीले काउन्सेलिङ गर्नु पर्दैन, तर घरिघरि पर्छ जस्तो पनि लाग्छ मलाई। र मैले धेरै कुरो गर्दिनँ, मैले यहाँ त्यसको कुनै अर्थ छैन। म यो केन्द्रलाई शुभकामना दिन चाहन्छु र यो ब्रोसियर छ नि, यो अलि आधुनिक भएन भन्छु है म, अलिक आधुनिक भएन र मान्छेलाई प्रभावकारी ढङ्गले चित्त बुझाउने खालको लेखनी भएन है। जस्तो यहाँनिर एउटा के लेख्यो भने लागु औषधका केही लक्षणहरू यहाँनिर लेखिएको छ, मातेको वा केही अनौठो, मातेको र अनौठो देखेपछि त सोझै थाहा पाइन्छ, तर त्योभन्दा अगाडि थाहा पाउने कुरा के हो त भन्दाखेरि स्कुल र घर बिचको हो दूरी कति छ, त्यो दूरी कतिमा पार गर्छ, केटोले कति केटीले कति घन्टा कति मिनेट अगाडि पछाडि गर्दैछ है, त्यो बिच कहाँ छ एउटा। दोस्रो अर्को कुरो, तपाईँको छोराछोरी अक्सर साई भएर एउटा कुनो समातेर बस्छ भने तपाईँले पत्ता लगाउनु, कुरा पत्ता लगाइहाल्नु। अर्को कुरो, तपाईँको छोराछोरी चुइगम चपाउँछ बढी से बढी, मुख अन्ततिर बटार्छ, तपाईँसँग फेस टु फेस गफ गर्न चाहँदैन, ल्वाङ बढी चपाउँछ, कुरा बुझ्नुहोस्। सिम्पल कुरा छ, केटाकेटीहरू कसरी दुर्व्यसनमा फस्दै जान्छन् भन्ने यस्ता कुराहरू बुझ्न सक्यो भने त्यो कुराहरू लेख्नु पर्यो के। अब अलिकति मोडिफाई भएर आउनु पर्यो। अरू धेरै टेक्निक्सहरू छ। मैले त यो विषयमा मलाई लाग्छ म दुर्व्यसन यो चाहिँ पूर्ण रूपमा निर्मूल हुनुपर्छ भन्ने पक्षको मान्छे भएको हुनाले, अभियन्ता भएको हुनाले म के चाहन्छु भनेदेखि सबैले घर घरबाट लिएर आउनुपर्छ मान्छेहरूलाई। किनभने यो नस्ल, यो पिँढी बिग्रियो भनेदेखि हाम्रो देश बिग्रियो। मान्छेले हेर्छ परिवार मात्रै, एउटा परिवारलाई मात्रै होला। एउटा म अफिम वार भन्ने सुनेको छ कि छैन? चाइनालाई ध्वस्त बनाउनको निम्ति जापानिज र अमेरिकीहरूले एउटा युद्ध लडेका थिए, त्यो युद्ध गरेका थिए, त्यसलाई अफिम वार दिन्छ। त्यो भनेको के हो? चाइनाको प्रत्येक गल्लीहरूमा अफिम खुवाउने, प्रत्येक गल्लीहरूमा अफिम सिद्धै। त्यसो गर्यो भने चाइनाको आउँदो पिँढी के हुन्छ? ध्वस्त हुन्छ र चाइना जस्तो ठुलो देशलाई कजाएर राख्न पाइन्छ भने अमेरिकीहरूले चाहिँ नीति बनाएको थियो। र पुरा हाम्रो नेपालमा चाहिँ त्यतिखेर अफिमहरू बिक्री हुन्थ्यो है, ह्यासिसहरू बिक्री हुन्थ्यो नेपालमा, बोट टाँगेर। फेरि अचम्म नेपाल सरकारले प्रमोट गर्थ्यो। विदेशबाट हिप्पी संस्कृति भन्छ नि तपाईँहरूले, थाहा छ कि छैन? त्यो हिप्पी संस्कृतिलाई बढावा दिन हुर्काउने भनेको नेपालीहरू। किनभने नेपालमा ह्यासिस बिक्री हुन्थ्यो, खुलेआम खाने ठाउँ थियो। तर त्यतिखेर जापान र जुन चाहिँ अमेरिकाले जुन अफिम वारको बेलामा, त्यो जुन वारको बेलामा चिनलाई ध्वस्त गर्न लाग्यो र चिनिया सरकारले के भन्यो थाहा छ? चिनिया सरकारले के भन्यो भने हाम्रो मुलुक ध्वस्त बनाउने यो प्रक्रिया अब हामीले बुझ्यौँ, त्यसैले अब जसले यो लागु पदार्थको दुर्व्यसनीमा फस्या छ, जसले सेवन गर्छ त्यसलाई कडा से कडा दण्ड र सजाय र जरिवाना हुन्छ भन्यो। फलस्वरूप एउटा नीति तय गर्यो, चाइनामा ड्रग केसमा नो एक्सक्युज, त्यसलाई फाँसी छ है, त्यहाँ फाँसी छ, त्यहाँ सोझै सुट गरिन्छ र त्यसको ज्यान लिन्छ। चाइनामा ड्रगलाई नो एक्सक्युज। र त्यही कारण हो चाइना अहिले संसारको आर्थिक उन्नतिको हिसाबबाट अमेरिकाभन्दा अगाडि भएको छ र संसारको पहिलो मुलुकमा आएको छ। संसारलाई अब कसैले आउँदो 10 वर्ष 20 वर्ष पछाडि कसैले नचाउन सक्छ भने त्यो चाइनाले मात्रै हो। चाइनासँग त्यति प्रवृत्ति छ, वैज्ञानिक तकनिकीको कुरा गरौँ अथवा चाहिँ सैनिक तकनिकीको कुरा, एभ्रिथिङ। अहिले किनभने तपाईँले सुन्नुहुन्छ चाइनाले चन्द्रमा बनाइदिइसक्यो, आर्टिफिसियल सूर्य बनाउँदैछ। अहिलेको सूर्यले भन्दा 9 गुणा बढी ताप दिने सूर्य बनाउँदैछ। किनभने चाइना धेरै अगाडि। यदि त्यो आउनुको पछाडि के छ भने त्यहाँ रहेका युवा पिँढीलाई बिग्रिनबाट जोगाइयो, चाइनाको सरकारले जोगायो। त्यो भनेको के हो भने ड्रगमा जो लाग्छ त्यसलाई फाँसी दिइहाल्ने। नेपालको पनि मैले चाइनाको भ्रमण गर्दाखेरि देखाएको थिएँ, तिब्बतको जेलमा चाहिँ 13 जना थिए, त्यसमध्ये त्यो 3 जना चाहिँ के भन्छ चाहिँ ज्यानमारा केसमा 10 जना चाहिँ ड्रगमा नेपालीहरू पनि पक्राउ परेका थिए र तिनीहरू छुट्ने कुनै सम्भावना थिएन। हामीले पनि बोलेनौँ किनभने आफ्नै इज्जत जाने भयो, किनभने सब उनीहरू के केसमा भन्दा ड्रग केसमा थिए, तर उनीहरूको गभर्मेन्टले केन्द्रीय सेन्ट्रल गभर्मेन्टले तिनीहरूलाई चाहिँ ऊ पनि दिने पाला छ। त्यसैले मलाई के लाग्छ भने मूल देश बिगार्नको निम्ति सबैलाई नसा खुवाइदिए हुन्छ र हाम्रो देश बिगार्नको निम्ति यो ओपन बोर्डरले नसा सप्लाई गरेको छ। म त हाकाहाकी भन्ने मान्छे हो र यो कुरा पहिले बन्द गर्न पहल गर्नुपर्छ, नभए हाम्रो रिहेबिलिटेसन सेन्टर मात्रै पर्याप्त हुँदैन। त्यो मलाई त्यस्तो लाग्छ, किनभने हामीले गाईघाटमा यो चाहिँ ड्रगहरूको लागि पुलिसको सक्रियतामा कम्ती मान्छे पक्राएको छ, मोर देन 100, कति कारोबार, तर अझै छुटिएको छैन, नयाँ नयाँ ढङ्गको मान्छेहरू प्रवेश आएको। किनभने अघि उहाँले एकजना चाहिँ रेग्मीजीले भने जस्तै किन एक एम्पुल बेच्दाखेरि 700 रुपियाँ आउँछ, 1000 रुपियाँ आउँछ, 1500 रुपियाँ, यस्तो फाइदाको व्यापार 100 रुपियाँ लगानी गरेर 1000 रुपियाँ आम्दानी गर्ने व्यापार कसले छोड्न चाहन्छ? त्यसैले मान्छेको यो मनस्थिति, तर उसले के बुझ्नुपर्छ भने त्यो पैसाले उसैलाई खान्छ, उसकै परिवारलाई खान्छ, उसको सारा सन्तानलाई खान्छ भनेर उसले बुझ्नुपर्छ। त्यतातर्फ पनि जानुपर्छ। त्यसका निम्ति पहिलो कदम भनेको मलाई के लाग्छ भने ड्रग एडिक्सनबाट छुटाउनको निम्ति पहिलो कदम भनेको रिहेबिलिटेसन सेन्टर हो। यसको जुन ढङ्गले यहाँनिर चाहिँ स्थापना गर्न सबै साथीभाइहरू जुट्नु भएको छ, म हृदयदेखि अघि मैले भने मलाई चाहिँ हेमन्तले बनाउँछु भन्दाखेरि मलाई पत्यार थिएन साँचो भन्दाखेरि, तर म अहिले खुसीले गद गर्नु भए गरेछ यो भाइले यतिको, किनभने यो ठुलो कुरा हो, यो सानो कुरा होइन। यतिको हिम्मत गर्नु, यतिको आँट गर्नु पत्याउनु पर्यो नि मान्छेले। अब पत्याउने कुरा छ। अब यति खोल्दा पनि अझै म भन्छु समस्या छ एउटा कुरा, विश्वासको अभाव छ। किनभने यो आफै पहिला खान्छु यसले के गर्छ र भन्छ मान्छेले, मान्छेको नजर त्यहाँ छ। तर यो कुरा मेटाउन सक्नुपर्छ। अब दुई चारजना यहाँ राखेर तिनलाई निको पारेर यो ठाउँबाट समाजमा स्थापित गर्न सकियो भनेदेखि अनि मलाई लाग्छ बास त्यस पछाडि चाहिँ हाम्रो काम बल्ल हुन्छ। र यसको पनि म अग्रिम शुभकामना दिन चाहन्छु। धेरै धेरै सबैलाई बधाई पनि, फेरि पनि यो यसको लागि शुभकामना पनि। धन्यवाद।
धन्यवाद भाइ, महत्त्वपूर्ण सुझाव र शुभकामनाको लागि। म आसन ग्रहण गर्ने क्रममा महिला मानव अधिकार कर्मी नजरुल खानज्यूलाई म आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी निरीक्षकज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यो शुभकामना, मन्तव्य र महत्त्वपूर्ण सुझाव राखिदिनु हुन गैर सरकारी संस्थाहरूको तर्फबाट गैर सरकारी संस्था महासङ्घ नेपालका उपाध्यक्ष सुमन परियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक गुजरजी। आजको यो यस त्रियुगा पुनर्स्थापना केन्द्रको यो उद्घाटन सत्रका सभाध्यक्ष, यस संस्थाका अध्यक्ष हाम्रो हेमन्त बस्नेतज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालयका प्रमुख सिद्धे सर, त्यसै गरी विशेष अतिथि हाम्रा प्रदेश सभाका सांसद माननीय विमल कार्कीज्यू, त्यसै गरी अतिथि त्रियुगा नगरपालिकाका उपप्रमुख देवी चौधरीज्यू, नेपाली काङ्ग्रेसका प्रतिनिधि क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति बसन्त बस्नेतज्यू, त्रियुगा नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्षज्यू र त्यसै गरी विभिन्न पत्रकार साथीहरू, विभिन्न गैर सरकारी संस्थाबाट आउनुहुने प्रमुख एवं प्रतिनिधिज्यू र यस त्रियुगा पुनर्स्थापना केन्द्र संस्थाको निमन्त्रणालाई स्वीकार गरेर आउने सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम त यो त्रियुगा पुनर्स्थापना केन्द्रले यो सम्पूर्ण यो उदयपुर जिल्ला मात्रै नरहेर यो लागुअाैसध दुर्व्यसनमा लागेका सम्पूर्ण युवाहरूको निम्ति पुनर्स्थापना गरेर यस समाजमै उहाँहरूको दक्ष जनशक्तिलाई प्रयोग गर्ने जुन कोसिस र प्रयास गर्नुभएको छ, यो अति नै सराहनीय छ र यो कार्यक्रममा बोलाएर बोल्ने अवसर प्रदान गर्नुभएकोमा यो संस्थाप्रति म हार्दिक आभार प्रकट गर्दै आफ्नो केही मन्तव्य राख्न चाहन्छु। खास गरी विकास र समृद्धिको नै बाधक तत्त्वको रूपमा रहेको यो लागुअाैसध दुर्व्यसनीलाई यो संस्थाले सामान्य सचेतनामूलक कार्यक्रम मात्रै नरहेर सामान्य तालिम गोष्ठी, अनुशिक्षण, डाटा कलेक्सन जस्ता सामान्य किसिमका गतिविधिहरू मात्रै नगरेर यसलाई चाहिँ यो विषयलाई, यो मुख्य राज्यले नै प्राथमिकता निर्धारण गरेको क्षेत्र, यो विषयलाई एकदमै गहिराइमै गएर सर्वपक्षीय हिसाबले त्यो व्यक्ति जो समाज अनि परिवारबाट अपहरण भएको व्यक्तिलाई उसको मानसिक एवं शारीरिक रूपमै सशक्त बनाएर यो समाजको एउटा दक्ष जनशक्तिको रूपमा उत्पादन गर्नको निम्ति जुन यो संस्थाले प्रयास गरेको छ, यो अति नै सराहनीय छ। र हामी गैर सरकारी संस्था महासङ्घले पनि यो संस्थालाई सुरुवातदेखि अन्तिमसम्म संस्थाले गर्न सक्ने सबै किसिमका साथ र सहयोग गर्ने कुरा पनि यहाँ समक्ष म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो जुन सवाल छ, यो सवाल एउटा संस्थाको मात्रै नरहेर यो हामी सबैको सवाल भएको कारणले गर्दा यसलाई व्यवस्थापन गर्नको लागि, यसलाई अन्त्य गर्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि हामी सबैको बराबरी भूमिका भएको कारणले गर्दा यसलाई।